Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
संक्रमणकालीन न्यायसम्बन्धी दुई आयोग सिफारिस समितिकै गोलचक्करमा, पदाधिकारी सिफारिस गर्न अर्को समिति बनाउन तीन दल सहमत, मन्त्रिपरिषद बैठक जारी। सरकारले समयमा निर्णय नगर्दा गेटा मेडिकल कलेजमा 6 अर्ब 58 करोडको संरचना अलपत्र, संसदमै अड्कियो विधेयक, सञ्चालनभन्दा राजनीतिक आश्वासन बढी। आर्थिक विकासको मोडल नै परिवर्तन गर्न नेपाललाई विश्व बैंकको सुझाव, रेमिट्यान्सले गरिबी हटे पनि आन्तरिक रोजगारी र उत्पादन बढ्न नसकेको निष्कर्ष। युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र रुसबीच साउदी अरबको रियादमा वार्ता जारी, तत्कालका लागि आंशिक युद्धविराममा वार्ता केन्द्रित। र प्रधानमन्त्री कप एकदिवसीय क्रिकेटमा गण्डकीले मध्य प्रदेशलाई सुपर ओभरमा हरायो, कर्णाली विरुद्ध बागमतीको जित, एपीएफसँग लुम्बिनी 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संक्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाउँदै आएका प्रमुख दलहरूले फेरि अर्को सिफारिस समिति बनाउने सहमति गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन दुई आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाउने सहमति गरेको हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति अघि बढाउन सिफारिस समिति बनाउने सहमति भएको प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले जानकारी दिनुभयो।
एउटा निष्कर्षमा आज हामीहरू पुगेका छौँ। व्यक्ति बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस समिति सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूले दुवै दलका नेताहरूसँग परामर्श गर्नुभयो।
तीन दलको सहमति अनुसार अब बन्ने सिफारिस समितिले दुवै आयोगको अध्यक्ष तथा सदस्य नियुक्तिका लागि व्यक्ति सिफारिस गर्नेछ। दलहरूले राजनीतिक स्वार्थको विषय बनाउँदा शान्ति सम्झौताका 2 दशकसम्म पनि द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। यसअघि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा गठित सिफारिस समितिले 2 महिनासम्म काम गरेर 40 जनालाई छनौटको संक्षिप्त सूचीमा राखेको थियो। तर दुवै आयोगमा दलहरूले आफ्नो सिफारिसका व्यक्ति नियुक्त गर्न दबाब दिएपछि समितिले नाम सिफारिस गर्न सकेन र पुसमा सरकारलाई फेरि प्रक्रिया थाल्न भनेको थियो। विवादकै बीच काम अलपत्र परेपछि नेताहरूले पनि शान्ति प्रक्रियामा ढिलाइ गरेको भन्दै एकअर्कामा दोषारोपण गर्दै आएका थिए। प्रधानमन्त्री ओलीले त संसदबाटै माओवादी अध्यक्ष दाहाल संक्रमणकालीन न्यायलाई अघि बढाउनबाट भाग्दै आएको आरोप लगाउनु भएको थियो। यसैबीच आजै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ।
सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी दुईवटा आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया सिफारिस समितिकै गोलचक्करमा अल्झिरहेको छ। यसअघि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा जुन गठन गरिएको थियो त्यसले 2 महिना काम गरेर पनि फेरि यी राजनीतिक दलहरू बीचको स्वार्थ नमिल्दाखेरि त्यो प्रक्रिया निष्क्रिय भएको थियो। फेरि तीन शीर्ष नेताहरू बसेर आज सिफारिस समिति गठन गर्ने सहमति गरेका छन् र यो पनि कतै राजनीतिक भागबण्डाको अथवा राजनीतिक स्वार्थको दाउपेचमा पर्ने त होइन भन्ने आशंका उब्जिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी नियुक्ति टुङ्गो लगाउन फेरि सिफारिस समिति बनाउन तीन दल सहमत भएका छन्। सिफारिस समितिका विषयमा छलफल गर्न अहिले प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मन्त्रिपरिषदको बैठक बसिरहेको छ। यसै विषयमा थप जानकारी दिन संवाददाता प्रकाश पम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशी, यसअघि तीन दलका शीर्ष नेताहरू संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारी नियुक्त गर्नको लागि सिफारिस समिति गठन गर्ने एउटा सहमतिमा पुगेका थिए। त्यस लगत्तै मन्त्रिपरिषदको बैठक अहिले बसिरहेको छ, यसबारेमा जानकारी दिनुहोस्।
विकासजी, जस्तो लामो समयसम्म संक्रमणकालीन न्याय सम्बन्धी कानुन बन्न सकेन, संसदमा अड्कियो, कहिले समितिमा अड्कियो र नेताहरूबीच अर्थात् पार्टीहरूबीचमा संसदीय अङ्कगणितको विषय बनेर सत्ता स्वार्थको विषय बन्दाखेरि लामो समयसम्म संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न सकेन। बल्ल बल्ल दलहरूबीच सहमति भयो र कानुन बन्यो। कानुन बनिसकेपछि 2 महिनासम्म पनि सर्च कमिटी अर्थात् सिफारिस समितिले काम गर्यो। अन्तिम दिन पुगिसकेपछि चाहिँ सिफारिस समितिले आयोगको पदाधिकारीहरू चाहिँ टुङ्ग्याउन सकेन र सिफारिस दिन सकेन, यी पदाधिकारी यी हुन् भनेर उसले पनि टुङ्गोमा लगाउन सकेन र शीर्ष नेताहरूलाई अर्थात् सरकारलाई पनि हामीले सकेनौँ भनेर उसले त्यही अनुसार प्रतिवेदन बुझाएर बन्न सकेन। त्यसपछि सत्तापक्ष र प्रतिपक्षबीच एक खालको आरोप प्रत्यारोप पनि चलेर सरकारले टुङ्ग्याउन चाहेन भन्ने प्रतिपक्ष र
प्रकाश, अहिले बसिरहेको मन्त्रिपरिषद जुन बैठक छ त्यो बैठकमा कुन आधारमा सिफारिस समिति गठन गरिन्छ? के त्यो राजनीतिक भागबण्डा अथवा कुनै मापदण्डको आधारमा यो समिति गठन, सर्च कमिटी गठन गरिन्छ?
जस्तो आजै तीन दलका नेताहरूबीच जसरी सहमति बन्यो, नयाँ सर्च कमिटी ल्याउने सहमति बनिसकेपछि कतै न कतै तपाईँले भने जस्तै एक अनुभवको आधारमा त्यो पहिला काम गरिसकेका त्यो समितिमा बसेका व्यक्तिहरू पनि आउँछन् र त्यसै गरी दलहरूबाट पनि प्रतिपक्षको तर्फबाट पनि त्यहाँ काम गरेका वकिलहरू अर्थात् त्यहाँ भएका व्यक्तिहरू पनि आउँछन् र सत्तापक्षबाट आएन, सबै पक्षबाट तिनै पक्षले चाहिँ आफ्नो पक्षका व्यक्तिहरू ल्याउने सम्भावना त छँदैछ। त्यसरी नै तिनै पक्षबाट समेटेर सर्च कमिटी बनाउने तयारी भइरहेको छ अर्थात् अघिको छलफलमा पनि भएको छ भन्ने एक खालको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी आजको मन्त्री परिषदले सकभर ल्याउँछ कि अर्थात् त्यो निर्णय गर्छ कि भन्ने अनुमान पनि गर्न सकिन्छ र त्यही अनुसार छलफल अहिले मन्त्री परिषद बैठक जारी छ।
भनेको प्रकाश, आजको मन्त्रिपरिषद बैठकले तीन दल बीचमा भएको सहमति बमोजिम भागबण्डाको आधारमा सर्च कमिटी गठन गर्नेछ र पछि पदाधिकारीको नियुक्ति पनि त्यही आधारमा, राजनीतिक भागबण्डाको आधारमा हुन सक्ने हामी आशंका गर्न सक्छौँ।
अब के आउँछ त्यो निर्णय अनुसार। यो पहिला पनि जस्तो अन्तिम दिनसम्म जसरी ल्याउन सकेनन् त्यो समितिले पनि के भनेको थियो, ती पदाधिकारी सर्च कमिटीमा भएका पदाधिकारीसँग हामीले कुरा गर्दाखेरि चाहिँ नेताहरूसँग जस्तो प्रधानमन्त्रीले भनेको व्यक्ति प्रतिपक्षले नमान्ने अथवा कङ्ग्रेसले नमान्ने तिनै दलका नेताहरूले अगाडि सारेका व्यक्ति सर्वसम्मत नहुँदाखेरि चाहिँ हामीले सकेनौँ भनेर उहाँले औपचारिक रूपमा उहाँले भन्ने गर्नुभएको थियो। त्यसकारण पनि त्यति बेला टुङ्गिन सकेन भने यसपटक आज भएको छलफल र पहिला भएका एक्सर्साइजको हिसाबले के भन्न सक्छौँ भने यो पहिला पनि भागबन्डा नमिल्दाखेरि चाहिँ नबनेको अवस्था पक्कै पनि हो र यसपटक पनि भागबन्डाकै आधारमा चाहिँ समिति आउँछ, भागबन्डा मिले आउँछ, यदि नमिलेको खण्डमा चाहिँ अझ त्यो लम्बिने देख्न सकिन्छ।
प्रकाश, आजको बैठकमा कहिलेसम्म यी दुई आयोगका पदाधिकारी, अध्यक्षसहितका पदाधिकारी नियुक्त गर्ने कुनै सहमति भएको छ? त्यो विषयमा त्यो ढङ्गबाट छलफल भएको छ?
पदाधिकारीको व्यक्तिमा गएन कि सर्च कमिटी ल्याउँछ, सर्च कमिटी आइसकेपछि त्यो कमिटीले काम गरेर पुनः पहिलाकै प्रक्रियामा जान्छ र पहिले जसरी प्रक्रियागत रूपमा सर्च कमिटी बन्यो, सर्च कमिटी त्यसपछि त्यो सर्च कमिटीले सिफारिस गर्ने जसरी त्यो प्रक्रिया थियो अब पनि त्यही प्रक्रियामा जान्छ। आज मानौँ आजको मन्त्रिपरिषद बैठकले सर्च कमिटी बनायो भने त्यो सर्च कमिटीले पनि पहिलाकै प्रक्रिया ढङ्गले चाहिँ त्यसरी नै अर्को सिफारिस गर्छ, त्यसपछि बन्ने हो।
अन्त्यमा आज तीन दलका शीर्ष नेताहरू धेरै समयपछि एक ठाउँमा बसेका छन्, सिंहदरबारमा बसेका छन्।
अहिले व्यक्तिमा चाहिँ छलफल भइसकेको छैन भन्ने
पछिल्लो राजनैतिक घटनाक्रम लगायतका विषयमा पनि छलफल भयो कि?
जस्तो नेपाल प्रहरीबाट पनि त्यहाँ प्रतिनिधित्व भएको थियो, अन्तिममा लामो समय नेपाल प्रहरीका प्रवक्ता पनि त्यहीँ हुनुहुन्थ्यो, यो हिसाबले जस्तो गृहमन्त्री पनि त्यहीँ हुन्थ्यो, त्यो हिसाबले पनि पछिल्लो समय जे खालको राजनीतिक परिदृश्यहरू देखिएका छन् त्यो विषयमा पनि छलफल भएको र त्यही अनुसार कुरा भएको पनि नेताहरूले हामीलाई बताउनु भएको थियो। जस्तो त्यहाँ दुई तहका नेताहरू हुन्थ्यो, तीन दलका शीर्ष तह र त्यसरी दोस्रो तेस्रो तहका नेताहरू पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो सँगसँगै दुईवटा कुरा, मूलत दुईवटा कुरा फोकस भएर उहाँहरूको बसाइ भएको थियो भने पहिलो यो सङ्क्रमणकालीन न्यायको विषय सहमति नै भइहाल्यो, दोस्रो विषय भनेको अहिलेको राजनीतिक परिदृश्यलाई लिएर पनि लामो छलफल भएको र त्यसपछि तीन दलको सकिसकेपछि पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री बीच पनि लामो समय छलफल भएको थियो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश पम। सिंहदरबारबाट आज प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बसेको छ, जसले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगको पदाधिकारी नियुक्तिको लागि सिफारिस समिति, जसलाई सर्च कमिटी पनि भनिन्छ, त्यो गठन गर्ने सहमति भएको छ। सँगै अहिले मन्त्रिपरिषदको बैठक पनि बसिरहेको छ र आजको बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा पनि छलफल भएको भन्ने लगायतका जानकारी उहाँले दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। दाङको साङ्ग्रिला फ्लाई उद्योगमा गैरातीदेखि भएको आगलागीले उद्योगको कच्चा पदार्थ र मेसिन पूर्ण रूपमा जलेर नष्ट भएको छ। जिल्लामा पर्याप्त बारुण यन्त्र नभएका कारण आगो निभाउन 18 घण्टाभन्दा बढी समय लाग्यो। 7 बिघा क्षेत्रफलमा फैलिएको उद्योगमा भएको आगलागीबाट 50 करोडभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आगोले उद्योग आसपास रहेका दुईवटा घर र एउटा गोठमा सामान्य क्षति पुर्याएको छ।
घोराई उपमहानगरपालिकाको वडा नम्बर 9 खैरामा रहेको पश्चिम नेपालकै ठुलो साङ्ग्रिला प्लाइ उद्योगमा गैराती 1 बजेदेखि आगलागी भएको छ। आगलागी नियन्त्रणका लागि थुप्रै प्रयासहरू भएका छन्। आइतबार मध्यरातमा सबै मस्त निद्रामा थिए। 50 वर्षका गिरिराज रोका चर्पी जाने भनेर 1 बजे बाहिर निस्कनुभयो। प्लाइ उद्योगसँगै सटेको घर भएका रोका बाहिर निस्कदा उद्योगमा दनदनी आगो बलिरहेको थियो। दौडदै गएर उद्योगका सुरक्षा गार्डलाई खबर गर्नुभयो।
गार्डसँग चाहिँ कुरा गरेँ। कुरा गर्दाखेरि उहाँले चाहिँ यो विद्युत सर्ट भएर भएको हो भन्ने कुरो गर्नुभयो र उहाँको सामान पनि बाहिर राखियो, प्लस घर आएर मेरो सामान पनि बाहिर राखेँ। घर अहिले पनि मेरो अहिलेसम्म पनि जोखिममै छ।
हतार हतार विभिन्न ठाउँमा खबर गर्न थालियो। पालिकासँग रहेका दमकललाई खबर भयो। रातको समय 2:30 बजे पहिलो दमकल आइपुग्यो। नेपाल प्रहरी पनि आगलागी स्थलमा पुग्यो। अन्य सुरक्षा निकाय सशस्त्र प्रहरी, नेपाली सेना पनि थपिए। आगोले रौद्र रूप देखाइसकेको थियो। चाहेर पनि आगो नियन्त्रणमा लिने कुरा सुरक्षाकर्मीको काबुमा थिएन। उद्योगसँगै रहेका घरहरूमा आगो फैलने जोखिम रहेका कारण सुरक्षाकर्मीको ध्यान त्यतातर्फ लाग्यो। दमकल र सुरक्षाकर्मी थपिँदै गए। घरबाट सामान बालबच्चा लिएर मानिसहरू खुल्ला चौरमा आधा रात कटाए। सानो पुँजीबाट 2063 सालदेखि सुरु गरेको प्लाइ उद्योग जलिरहेको थियो। उद्योग सञ्चालक के गर्ने कसो गर्ने ध्याउन्नमै हुनुहुन्थ्यो।
भयङ्कर ठुलो लगानी छ, इन्भेस्टमेन्ट धेरै छ। अब मान्नुहोस् न 60-70 करोड मोटामोटी 1 अरबको रेसियोमा क्षति भएको छ। फ्याक्ट्री जलेर पुरै ध्वस्त छ हजुरको, कुनै पनि संरचना बाँकी छैन। प्लान्टदेखि लिएर र मेटेरियलदेखि लिएर फिनिस प्रोडक्टदेखि लिएर सबै कुराहरू ध्वस्त अवस्थामा छ।
उद्योगमा दैनिक 700 जनाले रोजगारी पाएका थिए। उत्पादित साङ्ग्रिला प्लाइ नेपालका सबैजसो जिल्लामा पुग्थ्यो। पछिल्लो 2 वर्षदेखि भारत, चीन निर्यात हुँदै आएको थियो। 7 बिघा क्षेत्रफलमा फैलिएको उद्योग खरानी बनेको छ। जिल्लामा पर्याप्त मात्रामा दमकल नभएकै कारण कपिलवस्तु, बाँके र बर्दियाबाट दमकल मगाउनु पर्यो। जिल्लामा रहेका 10 स्थानीय तहसँग चालु अवस्थामा दमकल भएको भए क्षतिलाई कम गर्न सकिने कतिपयको बुझाइ छ। भैपरि आउने विपत्तिको सामना गर्न र विपद प्रतिकार्यको तयारीमा सरकार चुकेको देखिन्छ।
यत्रो फ्याक्ट्री आगो लाग्दै गर्दा 10वटा पालिका हामीसँग यहाँ रहँदा पनि हामीसँग भएका पालिकामा भएका के अरे यो दमकलहरू समेत अप टु डेट नहुने, बिग्रिने, होइन, स्टार्ट नहुने यस्ता समस्याले ग्रस्त हुँदाखेरि र टाइम टाइममा हामीले चेक नगरेर र आपत आइपर्दा जुन राज्यले गर्नुपर्ने पूर्व तयारीको जुन खालको यो कमी देखिएको छ, यसका लागि समीक्षा गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
गैराती भएको यो आगलागीका कारण उद्योगीले करोडौं रुपैयाँ गुमाएका छन् भने उद्योग आसपास रहेका 2वटा घर र एउटा गोठमा सामान्य क्षति पुगेको छ। उद्योगहरूमा आइपर्ने यस्ता खालका विपत्तिहरूबाट बच्नका लागि पूर्व तयारी समयमै गर्न सक्ने हो भने जोखिमलाई कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
सरकारले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको विभिन्न 111 उद्योग स्थापना गर्ने परियोजना कार्यान्वयन गर्न र परियोजना क्षेत्र बाँकेको नौबस्तामा हुँदै आएको अवरोध र अतिक्रमण हटाउन ठूलो सङ्ख्यामा सुरक्षा बल परिचालन गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल प्रयोग गरी ट्र्याक खोल्ने क्रममा आज परियोजना स्थलभित्र निर्माण गरिएका घर गोठहरू धमाधम भत्काउने कामलाई तीव्र पारिएको छ।
हिजो मिति 2081 साल चैत्र 10 गते बैजनाथ गाउँपालिकामा भएको सर्वपक्षीय निर्णय अनुसार आज मिति 2081 साल चैत्र 11 गतेदेखि उत्तरमा रत्न राजमार्गदेखि दक्षिणमा अन्तिम सिमानासम्म सडक निर्माण कार्य हुन लागेको हुँदा उक्त निर्माण स्थलमा निर्माण अवधिभर कुनै पनि अवरोध नगर्नु नगराउनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
यसरी माइकिङ गरे लगतै बैजनाथ गाउँपालिका 3 मा पर्ने रत्न राजमार्ग छेउको यो स्थानबाट दक्षिणतर्फका घरगोठ सँगै सबै अतिक्रमित बस्ती जेसीबी लगाएर भत्काउन थालिएको छ। पहिलो दिनको पहिलो यो गोठ नै हंसजङ शाहको परेको थियो। यो राजमार्ग नजिकै उहाँको अर्को पक्की घर पनि छ, तर शाह आफू अन्यायमा परेको बताउनुहुन्छ।
हामीलाई अन्याय गरेका छन्। हामी यहाँ 52 सालबाट यो जग्गा खाइरहेयौँ, 72 सालबाट औद्योगिक क्षेत्र बस्यो, अहिले आएर हाम्रो जग्गा यिनले लिन लागेका छन्। हेर्नुहोस्।
नेताहरूलाई सबै चुन्छु, अर्धालाई रुवाउने अर्धालाई हाँसाउने त गर्नु भएन सर। सबैलाई बराबर गर्नु, कि त रोटीको लिनु पर्यो कि त माथि दियो त्यो काटिया छ त ताई माथि दिइ लिनु पर्यो, सबैले जनतालाई बचाउनु पर्यो।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 10 वर्ष अघि नै यो क्षेत्रमा विभिन्न 111 उद्योग स्थापना गर्ने लक्ष्यका साथ परियोजना अघि सारेको थियो। तर राजनैतिक आडमा हुँदै आएको अतिक्रमण हटाउन नसक्दा परियोजनाले कुनै काम गर्न सकेको थिएन। ठूला साना सबै राजनैतिक पार्टीका नेताको आडमा सुरुमा 258 घरगोठ निर्माण गरिएको थियो। यो क्रम बढेर करिब 400 पुगेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अब केही घर क्षेत्र छाडेर 365 बिघामा परियोजना अन्तर्गतका निर्माण कार्य रोकिन नदिने पक्षमा छ।
यो हटाउने भनेरै यसरी आइरहेछौँ। कुनै पनि हालतमा हटाउने हो र यसको हटाउनुको विकल्प छैन। यहाँ हामीले पटक पटक भनिसकेका छौँ।
प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले सुरक्षा जोश देखाउँदै अतिक्रमण हटाई छाड्ने प्रतिबद्धता देखाउँदै अवरोध गर्ने जोसुकैलाई पनि तत्काल नियन्त्रणमा लिने आदेशका साथ परियोजना क्षेत्रभरि नै यसरी ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो, जसले गर्दा कसैले कुनै अवरोध त गर्न सकेनन् नै। खुम्चिएर बसेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अधिकारीले पश्चिम नेपालमा उद्योग स्थापना र सञ्चालनको लहर ल्याउन हौसिएको बताएका छन्। कान्तिपुर समाचारका लागि जे पाण्डे, नौबस्ता, बाँके।
सरकारको चरम व्यवस्था र ढिला सुस्तीका कारण कैलालीको गेटा मेडिकल कलेज सञ्चालनमा नआउँदै अन्यलग्रस्त बन्न पुगेको छ। मेडिकल कलेज सञ्चालनमा नआउँदै 3 जना प्रमुख फेरिएका छन् भने करार र ज्यालादारीमा भर्ना गरिएका 63 जना कर्मचारी गत पुसदेखि करार थप नहुँदा बिना पारिश्रमिक काम गरिरहेका छन्। झन्डै 6.5 अर्ब लगाएर मेडिकल कलेजका लागि आवश्यक पर्ने संरचना निर्माणको काम सम्पन्न भइसकेको छ। तर सरकारले यसको मोडालिटी स्पष्ट नगर्दा सञ्चालन कहिले हुन्छ भन्ने अझै टुङ्गो लागेको छैन।
सरकारले 2073 सालमा गेटा मेडिकल कलेज सञ्चालन गर्ने भनेर सुरु गरेको यो अस्पतालको संरचना निर्माणमा हालसम्म 6.5 अर्ब खर्च भइसकेको छ। 51 हेक्टर क्षेत्रफलमा मेडिकल कलेजका लागि आवश्यक पर्ने 42वटा संरचना तयारी अवस्थामा छन्, जसमा 600 बेडको अस्पताल र एमबीबीएस पढाउनका लागि फर्निसिङ सहितको तयारी भइसकेको छ। तर कहिले मेडिकल कलेज त कहिले स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर यसलाई अल्झाइएको छ। सङ्घीय सरकारले 2080 असारमा न्यूनतम सुविधासहितको 100 शैय्याको अस्पताल सञ्चालन गर्ने नीतिगत निर्णय गरे पनि स्वास्थ्य मन्त्रालयले 50 शैय्याको अस्थायी स्वीकृति प्रदान गरेर थप अल्झाइदिएको छ। राजनीतिक दाउपेचका कारण यो अस्पताल सुरु भए यता 3 जना प्रमुखहरू फेरिसकेका छन्। गत फागुन यता प्रमुख नहुँदा करार र ज्यालादारीमा भर्ना गरिएका 63 जना कर्मचारीको नियुक्ति थप नहुँदा तलब खानबाट वञ्चित भएका छन्।
बीचमा चाहिँ कार्यालय प्रमुख डाक्टर सिरपाइली आउनुभएको थियो। उहाँले चाहिँ म चलाउँदैन भनेर राजीनामा दिएर फर्किसके पछाडि यो लगभग 2.5 महिना जति भयो। अहिले कार्यालय प्रमुख विहीन भएको हुनाले त्यो समस्या सिर्जना भएको मन्त्रालयसँग फलोअप गर्नको लागि कसले फलोअप गरिदिने भन्ने भयो नि। त्यसले गर्दा होला मन्त्रालयबाट अब हामीले चाहिँ भइहाल्ला भनेर चाहिँ काम गरिरहेको अवस्था हो अहिले।
कलेज प्रशासन र अस्पताल भवन स्वास्थ्य मन्त्रालय मातहत सञ्चालन गरिएको गेटा अस्पताललाई हस्तान्तरण गरिए पनि बाँकी संरचना अहिले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत रहेको छ। यसलाई पूर्वाधार विकास निर्माण समितिले रेखदेख गरिरहेको छ। तर 2080 भदौमा उक्त कार्यालयका प्रमुख सेवानिवृत्त भएपछि एकजना इन्जिनियरले त्यसको रेखदेख गरिरहनु भएको छ। तयारी अवस्थामा रहेका मेडिकल कलेजका भवनहरू लामो समयदेखि बन्द छन्।
भवन निर्माण लगायत पूर्वाधार जो अन्तिमका जो हामीले दिनुपर्ने फेसिलिटी थियो उहाँहरूलाई बिजुली, पानी र बाटोघाटो, हामीले बिजुली पनि कम्प्लिट हाम्रो सेन्ट्रलाइज सिस्टमबाट सम्पन्न गरेर उहाँहरूलाई उपलब्ध गराइसक्यौँ भने पानी पनि सेन्ट्रलाइज सिस्टमबाट आफ्नै ओभरहेड फिल्टर ट्याङ्कबाट उपलब्ध गरायौँ भने बाटो पनि भित्रको आन्तरिक सडक जो कच्ची सडक थियो 8 किलोमिटर जति हाम्रो भित्र नेटवर्किङ सडक छ त्यो सडक पनि पिच गरेर हामी अहिले स्ट्रिट लाइट जडान गर्ने क्रममा छौँ। स्ट्रिट लाइट जडान गरिसकेपछि सम्पूर्ण निर्माण कार्य सकिन्छ।
प्रमुख दलका लगभग सबै शीर्ष नेतादेखि हालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले यसको अवलोकन र निरीक्षण गरिसक्नु भएको छ। हालै कैलाली पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले त यसै वर्षभित्र यसलाई सञ्चालन हुने गरी प्रक्रिया अघि बढाइएको आश्वासन दिनुभएको छ।
हामीले यस ठाउँको विकासका लागि, सुदूरपश्चिमको विकासका लागि गेटा मेडिकल युनिभर्सिटी जस्तो कुराहरू स्थापना गरेका छौँ। यसै वर्षभित्र मेडिकल एजुकेसन हस्पिटल र मेडिकल एजुकेसन सुरु गर्छौँ यहाँ र यसलाई युनिभर्सिटीको रूपमा विकास गर्ने बाटोतिर अगाडि बढाउँछौँ, यसको सशक्तिकरण गर्छौँ।
अहिले अब गेटाको चाहिँ त मेडिकल इन्स्टिट्युसनको सम्बन्धमा अहिले सङ्घीय संसदमा विधेयक नै छ। त्यो विधेयकलाई चाँडोभन्दा चाँडो पास गरेर त्यहाँ चाहिँ त हस्पिटल पनि सञ्चालन गर्ने र मेडिकलको पढाइ पनि सुरु गर्ने।
कति समय लाग्ला अब?
अब मलाई लाग्छ यही अधिवेशनभित्र नै त्यो पास गर्नुपर्छ। यो अधिवेशनभित्र पास हुन्छ, त्यसपछि अस्पताल स्थापना हुन्छ र मेडिकलको पढाइ पनि सुरु हुन्छ।
मेडिकल कलेज सञ्चालन गर्ने भनेर तयार भएको यो संरचनालाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर तयार पारेको विधेयक राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा दर्ता भएको छ। तर लामो समयदेखि उक्त विधेयक थन्क्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भव्य सरकारी संरचना बनाउने तर सेवा प्रवाहमा ध्यान नदिने किन भएको होला?
9 महिनामा 6 महिनामा सरकार चेन्ज हुन्छ। मुख्य कारक तत्त्व चाहिँ यो हो।
कर्मचारीहरूको पनि कमी र भएका कर्मचारीहरूले नै राम्रोसँग सेवा दिन नसक्नु हो।
भवन मात्र ठुलो भएर भएन, भवन अनुसारको कर्मचारीहरू पनि सरकारले पठाइदिनु पर्यो।
कर्मचारीको सोचमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने लाग्छ। जुन चाहिँ भव्य महलबाट हामीले राम्रो सेवा दिनुपर्छ भन्ने उसको सोचमा विकास नभएसम्म नहोला।
भवन बने अनुसारको चाहिँ तपाईँको जुन त्यहाँ कार्यकौशलता छ, देखाउन सक्ने जुन क्षमता छ कर्मचारीहरू, त्यो चाहिँ क्षमता वृद्धि चाहिँ गर्नुपर्छ।
व्यवस्थापन कसरी गर्ने भन्ने किसिमको चाहिँ मूल्याङ्कन नगरिकनै संरचना बनाउँदा संरचनाहरू चाहिँ बनेका छन् तर सेवा सुविधा चाहिँ राम्रो छैन।
संरचना अनुसारको जनशक्ति व्यवस्थापन हुन नसक्दा चाहिँ त्यस्तो खालको देखिएको छ।
त्यहाँभित्रको उपकरणहरूलाई पनि ध्यान दिनु पर्यो।
त्यसभित्रको कर्मचारीहरूले नै त्यसको नियत साफा हुनु पर्यो के।
भवन निर्माण भइसकेको छ तर काम नहुनुमा जनशक्तिको पनि अब
भवनभन्दा पनि कार्य प्रणालीलाई चाहिँ जोड दिनुपर्छ।
कार्यकर्ता बढी भए कर्मचारी कम, अनि करप्सन चाहिने व्याप्त रूपमा चाहिने खुला रूपमा चाहिने चलिराखेको हुनाले
बिना तयारी मागका आधारमा, डिमान्डका आधारमा योजना भवनहरू निर्माण भएका छन्, जसले गर्दा त्यसको समुचित र उपयोगी प्रयोग चाहिँ भएको देखिँदैन।
नेताहरूको पावर र एक्सेसका कारणले, शक्तिका कारणले चाहिँ बनेको देखिन्छ, जुन चाहिँ अहिले चाहिँ वर्तमान समयमा चाहिँ कार्यान्वयन कुनै पनि सेवाग्राहीहरूलाई त्यो भवन संरचनाहरूबाट चाहिँ सेवा नपाइरहेको अवस्था छ।
जनताप्रति उत्तरदायी अहिलेको अवस्थामा कोही पनि भएको देखिँदैन।
जो कर्मचारी आए उनीहरूलाई ट्रेनिङ, कहाँबाट भत्ता मिल्छ, टिएडिएको व्यवस्थाको लागि बाहिर हिँड्ने हुँदा जनसेवामा चाहिँ प्रभाव पारेको छ।
भवन बने होइन, तर त्यसमा चाहिँ व्यवस्थापनको उसमा चाहिँ ध्यान दिएन।
संरचना मात्र बनाउने, संरचना बनाइसकेपछि त्यसपछि के हुने भन्ने कुनै पनि धारणा, विकास त्यस्तो प्लानिङ नभएको जस्तो लाग्यो।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सङ्घीय निजामती र विद्यालय शिक्षा विधेयक अघि बढाउन सरकारलाई चौतर्फी दबाव छ, तर संसदीय समितिमा रहेका दुवै विधेयक राजनीतिक सहमति बिना अघि बढ्न नसक्ने स्थितिमा छन्। सम्बन्धित विषयमा सहमति खोज्नुको साटो राजनीतिक दलका नेताको मुख ताक्नुपर्ने अवस्थामा समिति पुगेका छन्। सङ्घीय निजामती र विद्यालय शिक्षा सहित समितिमा रहेका महत्त्वपूर्ण विधेयकहरूको स्थिति के छ त?
संसदीय समितिमा अड्किएका महत्त्वपूर्ण विधेयकहरू पारित गर्न दलका शीर्ष नेतृत्व नै छलफलमा जुट्नुपर्ने अवस्था छ। तर उनीहरू छलफलमा नजुट्दा प्राय सबै महत्त्वपूर्ण विधेयकहरू निष्कर्षमा पुग्न सकेका छैनन्। अघिल्लो वर्ष भदौमा दर्ता भएको विद्यालय शिक्षा विधेयक अहिले समितिमा पुगेको छ। 2028 को शिक्षा ऐनलाई विस्थापन गर्न विधेयक अगाडि बढाइए पनि शिक्षकहरूलाई स्थानीय तह मातहत राख्ने तथा राजनीतिक आबद्धताबाट बाहिर राख्ने जस्ता विषयमा सहमति जुटेको छैन। त्यस्तै निजी विद्यालयलाई सेवामुखी बनाई गुठीमा रूपान्तरण गर्ने विषय पनि पेचिलो बनिरहेको छ। अर्कोतर्फ सरकार आफैले आन्दोलनरत शिक्षकसँग गरेको सम्झौता कसरी व्यवस्थापन गर्ने भन्ने अर्को समस्या छ। तर शिक्षा समिति अहिले आएर राजनीतिक सहमति खोज्ने भन्दै प्रश्नावली नै बनाएर दलका नेताको दैलो चार्नुपर्ने अवस्थामा पुगेको छ।
15-16वटा जाने प्रश्नावली बनाएका छौँ। अब यो दलीय सहमति गर्न पर्ने पनि एउटा विषय छ। सबै राजनीतिक दलहरूलाई त्यो जाने प्रश्नावली पठाउने कुरा भएको छ। विज्ञहरूलाई पनि त्यसमा संलग्न गर्नुपर्नेछ।
उता अघिल्लो वर्ष नै दर्ता भएको सङ्घीय निजामती विधेयकमा सहमति जुटाउन भन्दै राज्य व्यवस्था समितिमा उपसमिति गठन गरिएको छ। उपसमितिले सचिवभन्दा एक तह तल अतिरिक्त सचिवको पद सिर्जना गर्ने गरी सहमति जुटाएको बताएको छ। समिति सभापतिका अनुसार मुख्य सचिवको 2 वर्ष र सचिवको 3 वर्ष समयावधि राख्ने प्रस्ताव अगाडि बढाइएको छ। उता अवकाशको उमेर 58बाट 60 पुर्याउने गरी सहमति गरिएको भए पनि कहिलेदेखि लागू गर्ने भन्ने विषय लोकसेवासँग परामर्शपछि टुङ्गाउने भनिएको छ। कर्मचारीको कुलिङ पिरियड 2 वर्षको बनाउने प्रस्ताव आए पनि सहमति जुटेको छैन। उता उपसचिवसम्म मात्रै खुल्ला प्रतिस्पर्धा राख्ने सहमति समेत उपसमितिले गरेको छ।
उपसचिवले गर्ने काम छ, त्यहाँ सचिव लगाएर राखिएको छ। अनि नाउँै तपाईँको विभाग भन्ने छ, यो चाहिँ तपाईँको तथ्याङ्क विभाग, त्यहाँ सचिव राखिएको छ। कतिपय जनशक्ति आयोग भनेको छ, त्यहाँ पनि सचिव राखिएको छ। यस्ता ठाउँमा सचिव होइन, सिनियर सहसचिवहरूलाई राख्ने, त्यसलाई अतिरिक्त सचिव भन्ने कि चौधौँ भन्ने त्यो गरौँ, तर राज्यलाई व्यवहार कम गर्ने गरी यसलाई निर्णय गरौँ भन्ने त्यसमा पनि हामी सहमति नजिक पुगेका थियौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा कर्मचारीमा रिटायर भएपछि कुलिङ पिरियड राख्ने नराख्ने भन्ने हाम्रो ठुलो विवाद थियो। यसलाई कति राख्ने भन्नेमा अझै विवाद छ, तर मेरो व्यक्तिगत रूपमा 2 वर्षभन्दा कम हुनु हुँदैन भन्ने छ। यो कुलिङ पिरियडको कन्सेप्टमा हामी सहमति नजिक पुग्यौँ।
ट्रेड युनियन लगायतका विषयमा सहमति गर्न बाँकी छ, जसमा पनि राजनीतिक तहकै सहमति जरुरी छ। उता एक वर्ष अगाडि दर्ता भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पनि समितिमा पुगेर अड्किएको छ।
इन्टेन्सनली नगरे जस्तो गरी पनि भन्नुहुन्छ होइन, हामीले त्यसरी चाहिँ नगरे होइन। अब हामी गर्ने सिलसिलामा गर्दै जाँदा गर्दै जाँदा अब पहिला ब्याङ्किङ कसुर ठुलो आवश्यकता देखियो होइन, त्यो गर्यो, त्यहाँबाट भन्सार विधेयक आवश्यकता देखियो, त्यो त्यसपछि सुरक्षित कारोबार भन्ने आवश्यकता देखियो, सबै आवश्यकै आवश्यक छवटै। त्यो अन्तर्गत चाहिँ अब दुईवटा बाँकी छ, दुईवटा म चाँडै गर्ने गरी आजै एउटा सुरु गर्छु।
यस्तै कानुन समितिमा रहेको 81वटा कानुन संशोधन गर्न बनेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक हिउँदे अधिवेशनको सुरुमै लैजाने भनिएको थियो, तर बल्ल प्रतिवेदन लेखनको अन्तिम चरणमा पुगेको समितिले जनाएको छ।
प्रतिवेदन चाहिँ एउटा बैठकबाट अब पास गरेर यो संसदमा पेश गर्ने तयारीमा छौँ हामी। अब सम्भवतः हामी मिटिङ तुरुन्तै तय गर्दैछौँ र त्यो यो चाहिँ आउने यही अधिवेशनमा हामीले संसदमा पेश गरेर पास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
चौतर्फी दबाव भए पनि महत्त्वपूर्ण विधेयकमाथि राजनीतिक सहमतिका लागि दलहरूले नै तदारुकता देखाएका छैनन्, जसका कारण पनि विधेयकहरू फटाफट अगाडि बढ्न नसकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
शिक्षा मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा हुने तालाबन्दी पेचिलो विषय बन्दै गएको बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा मन्त्री भट्टराईले शैक्षिक कार्यतालिका, जनशक्ति व्यवस्थापन र विश्वविद्यालयको जिम्मेवारीका विषयमा कानुनमै स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो।
क्यालेन्डरभन्दा सबै कुरा भयो, पाठ्यक्रम परीक्षा सबै भयो। अर्को कुरा भनेको त्यहाँभित्र हुने आजसम्म देखेको भनेको सबैभन्दा असाध्यै हामी सबैलाई पेचिलो बनिरहेको कुरा भनेको त्यहाँ हुने तालाबन्दी, त्यहाँ हुने झैझगडा, जुन चाहिँ संस्कारजन्य कुरा हो।
मन्त्री भट्टराईले विश्वविद्यालयका पदाधिकारीहरूको अधिकार सम्बन्धी समेत स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। यसैबीच समितिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहे पनि मानार्थ मात्र रहने गरी सहमति जुटाएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले लिएको लक्ष्य अनुसार राजस्व सङ्कलन किन हुन नसकेको होला? ए महत्वाकांक्षी लक्ष्य, बी अर्थतन्त्र शिथिल भएर र सी मिले मतको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महत्वाकांक्षी लक्ष्यमा 16%, बी अर्थतन्त्र शिथिल भएरमा 32% र सी मिलेमतोको परिणाममा 51% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, विश्वविद्यालयहरूमा बारम्बार तालाबन्दी हुने अवस्था आउन नदिन के गर्नु पर्ला? ए समयमा माग सम्बोधन, बी विरोधको शैली परिवर्तन र सी कानुनी उपचार खोज्ने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राजतन्त्र पक्षधरको सक्रियताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कुनै फरक नपर्ने दावी गर्नुभएको छ। वर्तमान व्यवस्थाले दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकार जसले पनि प्रयोग गर्न पाउने भए पनि राजतन्त्रको पुनर्स्थापना कुनै हालतमा सम्भव नभएको उहाँले जिकिर गर्नुभयो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै सिटौलाले पूर्व राजालाई सक्रिय राजनीतिको मोह भए पार्टी नै खोलेर होमिन सल्लाह दिनुभयो।
अन्त भइसकेको राजतन्त्र फेरि आउँछ भनेर सोच्नु मूर्खता हो, त्यसतर्फ नसोच्नु नै हो। स्वयं पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिमा एकदमै चासो लागेको छ भनेदेखि सिधै राजनीतिक खेलाडीकै रूपमा आए भइहाल्यो, राजनीतिक नेताकै रूपमा आए भइहाल्यो, होइन, पार्टी नै गठन गरे भइहाल्यो। जति पनि सडकमा उहाँको वरिपरि देखिन खोजेका छन् तछाड मछाड गर्दै
उहाँहरूको तर्क भनेको त राजा भनेको एक हुन्छ, त्यो चुनावबाट आउने होइन, तपाईँले भने जस्तो दल खोलेर बस्ने राजा होइन, उहाँहरूको तर्क त त्यो हो नि।
उहाँले तर्क जति राखे पनि त्यो सम्भव छैन, यति नै भन्नु उपयुक्त हुन्छ।
आज सदनदेखि सडकसम्म, चिया पसलदेखि भान्सासम्म जे विषयले तातेको छ त्यो विषय त्यति सामान्य हो।
यो विषयले त केही तातेको छैन, मेरो आफ्नो मूल्याङ्कन।
पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहालले बेला बेलामा भन्नुहुन्छ क्या, भुटानी शरणार्थी काण्डको फेरो अहिलेका दलहरूको नेरो नेरोमा पुगेपछि, नजिक नजिक पुगिसकेपछि मलाई हटाएका त हुन् नि, हामीलाई थाहा छैन यो कुरा भनेर बारम्बार भन्नुहुन्छ।
राजनीतिक स्टन्टबाजी गर्न त उहाँ जति बाटो कोही छैन नि त। धेरै मैले किन भन्नु पऱ्यो उहाँका बारेमा? सत्ताबाट सत्ता बताउँछु नि, सत्ताबाट हटिसकेपछि छटपटाट त गर्ने भयो नि साथीहरूले, नेताहरूले।
नै फेरि तर तपाईँले नै भन्नुभएको हो नि होइन, पुष्पकमल दाहाल त बोलीको पक्का नेता हो भनेर तपाईँले भन्नुभएको हो नि बारम्बार।
पक्का नेता हो, अहिले पनि पक्का नेता हो, कुन अर्थमा स्टन्टबाजीमा पक्का नेता अहिले नि।
ए पहिला चाहिँ त्यो।
उहाँ जति को छ त?
प्रधानमन्त्री एवं सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी ओलीको सङ्घीयता र गणतन्त्रप्रतिको प्रतिबद्धतामा शङ्का गर्नु नपर्ने भन्दै सिटौलाले राष्ट्रिय एकतालाई मजबुत बनाउनका लागि सबैले काम गर्नुपर्ने बताउनुभयो। सिटौलासँग संसदको प्रभावकारिता, सरकारको काम, नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन तथा महाधिवेशनका लागि उहाँको आफ्नै तयारी लगायतका विषयमा गरिएको कुराकानी कार्यक्रम फायर साइडमा आज राति 9 बजे प्रसारण हुनेछ। कार्यक्रम कान्तिपुर टिभी एपका साथै कान्तिपुर टिभीको युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। नेपालमा वर्षेनी झन्डै 70,000 क्षयरोगी थपिने गरेको आकलन विश्व स्वास्थ्य सङ्गठन WHOले गरेको छ। तर गत वर्ष त्यसको 55% अर्थात् 40,776 बिरामी मात्र पहिचान भए। WHOले क्षयरोगकै कारण वर्षेनी 16 देखि 18,000 व्यक्तिको मृत्यु हुने गरेको बताइरहँदा सरकारी संयन्त्रमा 12 देखि 1400 को मात्र मृत्यु हुने गरेको अभिलेख छ। सरकारले सन् 2035 सम्ममा क्षयरोगको महामारी अन्त्य गर्ने र 2050 सम्ममा उन्मूलन गर्ने लक्ष्य लिए पनि बिरामी पहिचान गर्नै कठिन भइरहेको छ।
नेपालमा पहिलो पटक सन् 1937मा काठमाडौँको टोखाबाट क्षयरोगको उपचार सुरु गरिएको थियो। तर उपचारको विधि प्रभावकारी थिएन। बिरामीलाई घाममा राख्ने, व्यायाम गर्न लगाउने जस्ता विधि अपनाउने गरिन्थ्यो। सन् 1989मा क्षयरोग केन्द्र स्थापना भयो। त्यसको 7 वर्षपछि 1996देखि डट्स विधि अर्थात् चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार सुरु भयो, जुन विधि अहिले पनि अपनाइँदै आएको छ। सर्वप्रथम क्षयरोग के हो? यो एक प्रकारको माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भनिने जीवाणुबाट हुने संक्रमण हो, जुन श्वास प्रश्वासको माध्यमबाट एक व्यक्तिबाट अर्कोमा सर्छ। यो 70% फोक्सोमा हुन्छ। फोक्सोको बाहिरी प्लुरा, ग्रन्थि, पेट, मस्तिष्क, हड्डी लगायत अङ्गमा लाग्ने सम्भावना 30% हुन्छ।
क्षयरोग प्रारम्भिक औषधिले काम गर्ने वा नगर्ने आधारमा दुई प्रकारको हुन्छ। एउटा डिएसटिबी र अर्को डिआरटिबी, अर्थात् साधारण र औषधि प्रतिरोधी। नेपालमा क्षयरोगको प्रभावकारी उपचार सुरु भएको करिब 30 वर्ष भए पनि बिरामीको सङ्ख्या तथा मृत्युदर उच्च छ। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा वर्षेनी झन्डै 70,000को हाराहारीमा क्षयरोगका बिरामी थपिने आकलन गर्छ। तर गत वर्ष 40,776 बिरामी मात्र पहिचान भए। यसैगरी औषधि प्रतिरोध क्षयरोगका बिरामीको सङ्ख्या 3,000 हुने अनुमान गरिए पनि गत वर्ष 756 मात्र पहिचान भए। तीमध्ये 633 मात्र उपचारमा आए। हरेक वर्ष ठूलो सङ्ख्यामा बिरामी पत्ता लाग्दैनन्। क्षयरोगकै कारण नेपालमा वर्षेनी 16देखि 18 हजारको मृत्यु हुने अनुमान छ, तर 12देखि 1400 मात्र रिपोर्ट हुन्छन्।
गत वर्षको हाम्रो सबै कार्यक्रमहरूले क्षयरोगीका बिरामीहरूको पहिचान चाहिँ 40,776 जना क्षयरोग सङ्क्रमित बिरामीहरूलाई पत्ता लगाएर तिनलाई चाहिँ उपचारको क्रममा हामीले ल्याएका छौँ र त्यो बिरामीहरूको सबै हामीलाई रेकर्ड र उहाँहरूले अनलाइन ट्र्याकिङ पनि हाम्रोमा छ। त्यस्तै ती बिरामीहरू कतिपय चाहिँ अझै पनि हामीले पत्ता लगाउन बाँकी छ, समुदाय स्तरमै पनि रहनुभएको छ र अहिले हामीले केन्द्र, प्रदेश र स्थानीय तह सहित गरेर कार्यक्रमहरू गरेर त्यो लुकेका अथवा हामीले नभेट्टाएका व्यक्तिहरू क्षयरोगका बिरामीहरूलाई पहिचान गर्ने भनेको प्रयोगशालाको स्तरसम्म लिएर आउने र पत्ता लगाएपछि तुरुन्तै औषधि उपचारहरू गर्ने त्यो क्रममा छौँ भने करिब 756 जना चाहिँ यो ड्रग रेसिस्टेन्स टिबीका बिरामीहरू पत्ता लागेका छन् र उहाँहरूलाई हामीले औषधि सुरु गरिरहेका छौँ।
क्षयरोग नियन्त्रणका लागि ग्लोबल फन्डले दिने 50 करोडसहित सरकारले वर्षेनी 1.5 अर्बभन्दा बढी रकम विनियोजन गर्छ। यसमध्ये प्रदेश र स्थानीय तहले मात्र 1 अर्ब हाराहारी खर्च गर्छन्। तर अझै पनि क्षयरोग नियन्त्रणका लागि 43% बजेट अपुग रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। हुन त सरकारले सन् 2035सम्म क्षयरोगको महामारी अन्त्य गर्ने र सन् 2050सम्म उन्मूलन गर्ने लक्ष्य लिएको छ, तर अहिलेको अवस्थामा लक्ष्य भेट्न मुस्किल छ।
यो विभिन्न लक्ष्यहरू भए पनि हामीले काम गरिरहेका छौँ, तर लक्ष्य प्राप्त गर्न अलिकति गाह्रो छ। अब यसमा भ्याक्सिनहरूको पनि कुराहरू छ, जसरी कोभिड आयो, कोभिडमा भ्याक्सिन भयो, भ्याक्सिन भएपछि सबै राम्रो भयो, त्यस्तै टिबीमा पनि धेरैवटा भ्याक्सिन ट्रायलमा छन्, थर्ड फेज ट्रायलमा 6वटा भ्याक्सिन छन् होइन। सो अब next NSP national strategic plan बनाउँदाखेरि मोस्टफुल भ्याक्सिनको कुराहरू र भ्याक्सिनको लागि बजेटिङहरू पनि गर्नुपर्ने अवस्थामा देखिरहेको छु। सो यो कुराहरू गरेर अब भ्याक्सिन आयो भने चाँडैभन्दा चाँडै टिबी अन्त हुन्छ कि भन्ने हाम्रो आशा छ। तर जबसम्म भ्याक्सिन आउँदैन तबसम्म हामीले प्रिभेन्टिभ थेरापी, सबै बिरामीलाई खोज्ने, बिरामीले रोग सार्नबाट बचाउने त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ।
क्षयरोग नियन्त्रणमा वर्षेनी ठूलो बजेट खर्च भए पनि बिरामीको सङ्ख्या तथा मृत्युदर उच्च छ। यसको मुख्य कारण बिरामी पहिचानमा समस्या हुनु, पहिचान भएका सबै बिरामी उपचारमा नआउनु, उपचारमा आएकाहरूले पनि औषधि खान बीचमै छाड्नु तथा सरकारका नीति, कार्यक्रम र रणनीति प्रभावकारी नहुनु लगायतका कारणले वर्षौंसम्म पनि क्षयरोग उन्मूलन हुन सकेको छैन भने सरकारले लिएको लक्ष्य भेटाउन पनि मुस्किल भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
सिंहदरबारमा भर्खरै सकिएको मन्त्रीपरिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय लगायतका अन्य निर्णयहरू पनि गरेको छ। यसबारेमा थप जानकारी दिनको लागि सिंहदरबारबाट हाम्रा संवाददाता प्रकाश बम प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रकाशजी, सरकारले यो क्याबिनेटले कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय लगायतका निर्णयहरू गरेको छ, यसबारेमा जानकारी दिनुहोस् र यो सँगै कुलमान घिसिङलाई हटाउँदै गर्दाखेरि त्यसका मापदण्डहरू अथवा सरकारको चाहिँ भनाइहरू के रह्यो?
विकासजी, तपाईँले भने जस्तै भर्खरै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठक सकिएको छ। बैठकले मूलत तीनवटा निर्णय गरेको छ। तीनवटा निर्णयमध्ये एउटा निर्णय हो सर्च कमिटी बनाउने, त्यो सङ्क्रमणकालीन न्यायको लागि टुङ्गोमा पुर्याउनका लागि त्यो समिति गठन गरेको छ। समिति गठन पुरानै अध्यक्षको नेतृत्वमा चाहिँ समिति गठन गरेको छ भने अर्को गभर्नर नियुक्तिका लागि पनि त्यो समिति बनाएको छ भने अर्को नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेको छ भनेर हामीले चाहिँ मन्त्रीले अनौपचारिक रूपमा भन्नुभएको छ। एक मन्त्रीले चाहिँ हामीलाई अनौपचारिक रूपमा हामीले सोद्धाखेरि चाहिँ हो निर्णय भएको भन्नुभएको छ, तर हामीलाई सरकारका प्रवक्ताले औपचारिक रूपमा भन्दाखेरि चाहिँ तपाईँलाई कसरी थाहा भयो, हामीले चाहिँ त्यो निर्णय गरेका छैनौँ र त्यो निर्णय भएको छैन भनेर चाहिँ उहाँले इन्कार गर्नुभएको छ र उहाँले भएको छैन, हामीले गरेका दुईटा निर्णय यी हुन् भनेर मात्रै सुनाउनु भएको छ। तर उहाँले त्यसो भनिरहँदाखेरि क्याबिनेटबाट भर्खरै निस्किनुभएका अर्का
भनेको आजको क्याबिनेटका एक मन्त्रीले चाहिँ कुलमान घिसिङलाई हटाइएको सूचना जानकारी दिनुभयो, तर प्रवक्ता संचार मन्त्रीले चाहिँ इन्कार गर्नुभयो।
इन्कार गर्नु। मन्त्री हामीले सुनिसकेपछि त्यो मन्त्री परिषदको बैठक बस्नुभन्दा अगाडि पनि केही मन्त्रीहरूले त्यो सङ्केत गर्नुभएको थियो। दिउँसो हामीसँग संवाद गरिरहँदाखेरि केही मन्त्रीले आज यो निर्णय हुनसक्छ भनेर उहाँले भनिरहँदा हामीले मन्त्री परिषदबाट बाहिर आउँदै गरेका यहीँ अगाडि हामीले प्रधानमन्त्री कार्यालयबाट उहाँ यहाँ निस्किँदै हुनुहुन्थ्यो, हामीले सोधेका थियौँ के आज त्यो निर्णय भएको त भनेर। मैले पनि अनौपचारिक रूपमा सोधेको थिएँ त्यो मन्त्रीहरूलाई, उहाँले बोल्न मिल्दैन, प्रवक्ताले भन्नुहुन्छ भनेर उहाँले इन्कार गरिराख्नु भएको थियो। तर मैले उहाँलाई आग्रह गरिसकेपछि अनौपचारिक रूपमा भन्नुहोस् न के हो भनेर मैले आग्रह गरेको थिएँ। त्यो आग्रह अनुसार उहाँले चाहिँ हो हामीले हटाएको है भनेर उहाँले भन्नुभयो। हामीसँग रेकर्ड छैन, उहाँले भिडियोमा बोल्नुभएको छैन, तर उहाँले अनौपचारिक रूपमा चाहिँ हो भनेर उहाँले भन्नुभयो।
प्रकाशजी, यो सूचनाको आधिकारिक पुष्टि हुन नसकेपछि तपाईँले ऊर्जा मन्त्री दीपक खड्कासँग पनि सम्पर्कको प्रयास गर्नुभयो।
मैले मन्त्रीहरूसँग अरू क्याबिनेटबाट निस्केका अरू दुईजना मन्त्रीसँग पनि सोध्ने प्रयास गरेको थिएँ, तर उहाँहरूसँग चाहिँ सम्पर्क हुन सकेन, कसैसँग फोन उठेको छैन भने। तर उहाँले विश्वस्त स्रोत नै भनौँ वा मन्त्रीले नै भनिसकेपछि, जिम्मेवार मन्त्रीले भनिसकेपछि उहाँले चाहिँ हो भनिसक्नु भएको छ। सरकारको यो मन्त्री परिषदका निर्णयहरू प्रक्रिया के हुन्छ भने म्याचुर हुनको लागि केही घन्टा रोक्ने हुन्छ, यो कानुनी प्रक्रिया नै उहाँले चाहिँ रोक्न सक्छ। सरकारले त्यसको चाहिँ डिफेन्डिङ गर्ने यसको प्रभाव के हुन्छ भन्ने म्याचुर हुनका लागि मन्त्री परिषदका निर्णयहरू यति घन्टा मात्रै सार्वजनिक गर्न पाइने भन्ने पनि छ। त्यसकारण उहाँहरूले यसको के आउँछ त रियाक्सन, यो बाहिर आइसकेको छ, मन्त्रीहरूले भनिसकेको अवस्थामा चाहिँ रियाक्सन के आउँछ भनेर पनि होला सायद सरकारको प्रवक्ताले चाहिँ यो निर्णय भएको छैन भनेर इन्कार गरेको हुनसक्छ। अरू मन्त्रीले चाहिँ हामीले बुझे जस्तै हामीले हाम्रा स्रोतहरू अर्थात् हामीलाई भन्ने मन्त्री, हामीसँग कुराकानी दोहोरो संवाद हुने मन्त्रीले चाहिँ स्पष्ट रूपमा यो निर्णय भएको भनेर जानकारी चाहिँ दिनुभएको हो। तर सरकारका प्रवक्ताले मात्रै यो निर्णय भएको छैन भनेर भन्नुभएको हो। विकास,
अब कुलमान घिसिङलाई पदबाट हटाएसँगै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा अरू कसैलाई नियुक्त गरिएको सूचना पनि छ कि?
अब यो सूचना चाहिँ छैन। कुलमान घिसिङलाई हटाउनका लागि दुई पटक पटक चाहिँ स्पष्टीकरण पनि सोधिएको थियो। त्यसै गरी कार्य सम्पादन त्यो मूल्याङ्कनमा पनि उहाँलाई 0 नम्बर दिएको थियो, समयमा दिएको। यो बेला बेलामा सरकारका मन्त्रीहरूले दिने अभिव्यक्ति र यो सरकारले सोध्ने स्पष्टीकरण, मन्त्री परिषदले पनि स्पष्टीकरण अन्तिम समय सोधेको थियो भने त्यसै गरी ऊर्जा मन्त्री दीपक खड्काले पनि स्पष्टीकरण सोध्नुभयो। त्यो हिसाबले चाहिँ कुलमान घिसिङलाई हटाइएको सत्य हो भन्न सकिन्छ, तर अहिलेलाई चाहिँ को ल्याउने व्यक्ति ल्याउने र कसलाई ल्याइयो भन्ने सूचना चाहिँ हामीसँग छैन र यो मन्त्रीहरूले पनि केही बताउनु भएको छैन भने यो उहाँलाई हटाइएको कुरा चाहिँ साँचो भनेर मन्त्रीले हामीलाई बताएको अवस्था छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश पम सिंहदरबारबाट। सिंहदरबारमा मन्त्रिपरिषदको बैठक भर्खरै सकिएको छ, जहाँ मन्त्रिपरिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गरेको क्याबिनेटमा सहभागी एक मन्त्रीले जानकारी दिनुभएको छ। तर यसलाई सरकारका प्रवक्ताले भने अस्वीकार गर्नुभएको छ, इन्कार गर्नुभएको छ र यो सूचनाको आधिकारिक पुष्टि भने सरकारबाट आधिकारिक ढङ्गबाट आउन बाँकी नै छ।
अर्थ र विकास।
विश्व ब्याङ्कले नेपालको आर्थिक विकासको मोडल नै परिवर्तन गर्न सुझाव दिएको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्स र खपतमा आधारित रहँदा विकासको लक्ष्य नै पूरा गर्न नसकेको भन्दै विश्व ब्याङ्कले आज एक रिपोर्ट मार्फत विकास मोडल परिवर्तन गर्न सुझाव दिएको हो। रेमिट्यान्सका कारण नेपालमा गरिबी हटे पनि यसकै भर पर्दा नेपालमा आन्तरिक रोजगारी र उत्पादन बढ्न नसकेको विश्व ब्याङ्कको निष्कर्ष छ। विकासका लागि जलविद्युत, डिजिटल क्षेत्रको विकास र निर्यातलाई उच्च प्राथमिकता राख्न पनि रिपोर्टले सुझाएको छ।
विश्व बैंकले सोमबार सार्वजनिक गरेको नेपालमा आर्थिक वृद्धिको सम्भावना उजागर सम्बन्धी रिपोर्टमा नेपालमा गरिबी घट्नुमा आन्तरिक रोजगारी तथा उत्पादनभन्दा पनि रेमिटेन्स प्रमुख कारण रहेको उल्लेख छ। सन् 1955मा 55% नागरिक अति गरिब रहेकोमा अहिले 0.37%मा सीमित भएको छ। रेमिटेन्सका कारण गरिबी घटे पनि यसकै भर पर्दा आन्तरिक रोजगारी र उत्पादन बढ्न सकेन। त्यसैले अब विकासको मोडल परिवर्तन गर्दै नियामकीय अवरोधमा सुधार, पूर्वाधार निर्माण तथा प्रतिस्पर्धी व्यावसायिक वातावरण सिर्जना गर्न विश्व बैंकले सुझाव दिएको छ।
Looking into a transformation, a modification of the current growth model, less relying on remittances and private consumption, but more on productivity and competitiveness, and equally improving of the business environment.
नेपालमा ठूलो मात्रामा रोजगारी सिर्जना गर्न सक्ने पर्यटन र डिजिटल सेवालाई प्राथमिकतामा राख्नुपर्ने र जलविद्युत क्षेत्रमा समेत लगानी बढाउनु पर्ने देखिएको योजना आयोगको भनाइ छ।
We need how to policies that can enhance the export, as the report correctly highlighted.
And reduce the kind of import substitutions. That could be also the another strategy. And for that, we need the investment. Investment is a domestic private investment as well as the FDI.
यता कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान घट्दै गएको छ भने कृषि क्षेत्र पनि निर्वाहमुखी छ। त्यसैले अब कृषिलाई व्यावसायिक बनाउन प्रविधिको प्रयोग गर्नुपर्ने विज्ञले सुझाएका छन्।
Agriculture is subsistence type, right? So our land use policy need to be improved so that we can have larger land holdings for agri-based farms, commercial agriculture. And as we start commercial agriculture, technology needs to be added in.
सन् 1996 देखि 2023 सम्म नेपालको औसत आर्थिक वृद्धि 4.2%मा सीमित रह्यो। 10 वर्षे सशस्त्र द्वन्द्व, राजनैतिक अस्थिरता, भूकम्प, भारतको आर्थिक नाकाबन्दी, कोरोना महामारी तथा प्राकृतिक प्रकोपका कारण अपेक्षागत रूपमा आर्थिक वृद्धि हुन नसकेको विश्व बैंकले औँलाएको छ। साथै घरेलु व्यापार नीति, उच्च शुल्क र अन्तशुल्क पनि आर्थिक वृद्धिमा बाधक देखिएका छन्। विश्व बैंकले आप्रवासन नीति सुधारसँगै वैदेशिक रोजगारीका लागि लाग्दै आएको खर्च घटाउन पनि सुझाव दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ सुधील पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्ध अन्त्यका विषयमा अमेरिका र रुसबीच साउदी अरबको रियादमा वार्ता सुरु भएको छ। रुस युक्रेन बीच बृहत युद्धविरामको लक्ष्यतर्फ अघि बढ्ने उद्देश्य राखिए पनि तत्कालका लागि यो वार्ता आंशिक युद्धविराममा केन्द्रित रहेको जनाइएको छ। ऊर्जा संरक्षणका साथै ब्ल्याक सीमा सामुद्रिक युद्धविरामका लागि सहमति जुटाउन अमेरिकी पक्षले प्रयास गर्ने बताइएको छ। यस्तै दुवै पक्षबीच रुस र युक्रेनबीच नियन्त्रण रेखा लाइन अफ कन्ट्रोलका सम्बन्धमा समेत छलफल हुने बताइएको छ। अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व व्हाइट हाउसका राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक एन्ड्रयू पिक र विदेश मन्त्रालयका वरिष्ठ अधिकारी माइकल एन्टोनले गरिरहनु भएको रोइटर्सले जनाएको छ। यस्तै रुसी पक्षबाट संसदको माथिल्लो सदनको विदेश मामिला समितिका अध्यक्ष ग्रिगोरी कारासिनका साथै रुसी संघीय सुरक्षा सेवा FSB का निर्देशकका सल्लाहकार सेर्गेई बेसेडाले गरिरहनु भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लुम्बिनी प्रदेशमा जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा पहिलो पटक सुपर ओभरको खेल भएको छ। सुपर ओभरमा गण्डकी प्रदेशले मधेसलाई हराएको छ। त्यसअघि दुवै टिमले 246 रन बनाएपछि म्याच टाई हुँदै सुपर ओभरमा गएको थियो। टस जितेर पहिला ब्याटिङ गरेको मधेसले 50 ओभरमा 7 विकेट गुमाएर 246 रन बनायो। उसका लागि ओपनर रहन विकेले 64 रनको पारी खेले। दोस्रो र तेस्रो नम्बरका ब्याटर सस्तैमा गुमाएपछि 17 रन 2 विकेटको अवस्थामा पुगे पनि मधेसले कमब्याक गरेको थियो। उसका लागि हरिशङ्कर शाह र रूपेश सिंहले समान 51-51 रनको अर्धशतकीय पारी खेलेका थिए। रूपेशले अभिजित रहँदै 32 बलमै 51 रन बनाएका हुन्। यता गण्डकीका लागि बलिङमा विपिन खत्री र कमल परियारले समान 2-2 विकेट लिएका थिए। जवाफमा गण्डकीका अर्जुन कुमारले शतक प्रहार गरेपछि गण्डकीले एक बल बाँकी रहँदै सबै विकेट गुमाएर 246 रन नै बनाएको थियो। ओपनर अर्जुन कुमारले 140 बलमा 106 रनको योगदान गरे। त्यस क्रममा उनले 10 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसैगरी दिनेश बुढा मगरले 34, विपिन खत्रीले 26 र सुदीप अर्यालले 34 रनको योगदान गरे। मधेसका विशाल पटेलले 8 ओभर 5 बलमा 1 मेडनसहित 4 विकेट लिएको भए पनि गण्डकी बराबरी अङ्कमा पुगेको थियो। दुवै टोलीले समान रन बनाएपछि खेल सुपर ओभर 1 ओभर इलिमिनेटरमा पुग्यो, जहाँ पहिले ब्याटिङ गरेको गण्डकीले 22 रन बनाएको थियो। जवाफमा मधेसले 9 रन मात्रै बनाएपछि गण्डकीले जित हासिल गरेको हो। Left arm pace bowler Rijan Dhakal र स्पिनर सूर्य तामाङ चम्किएपछि प्रधानमन्त्री कप एकदिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेश विरुद्ध 9 विकेटको सहज जित निकालेको छ। कर्णालीले दिएको 59 रनको सामान्य लक्ष्य गण्डकी प्रदेशले 6.3 ओभरमा 261 बल अगावै 9 विकेटको जित हासिल गरेको हो। दाङको लमई क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको कर्णालीका खेलाडी रिजन ढकाल र सूर्य तामाङको बलमा लगातार पभिलियन फर्किएपछि 19.1 ओभरमा अल आउट हुँदै 58 रनमा समेटिएको थियो। सुनिल धमलाले 15 रन जोड्नु बाहेक अरू खेलाडी सस्तैमा समेटिए। रविन्द्र साई 8, विपिन साई 2 राज शाह 2, दिपेन्द्र रावत 5, अर्जुन घरते 5, दिनेश रावत 5, दिनेश अधिकारी 4 र प्रकाश जैसी 4 रनमा आउट भए। गण्डकीका रिजन ढकालले 8.1 ओभरमा 1 मेडनसहित 19 रन खर्चिएर 5 विकेट लिएका थिए। सूर्य तामाङले 7 ओभरमा 2 मेडनसहित 17 रन दिएर 4 विकेट लिए। जवाफमा आशुतोष घिरैया 20 बलमा 4 चौकासहित 19 रन र शुभ कंसाकर 9 बलमा 1 छक्का र 2 चौकासहित 16 रनमा अभिजित रहँदै जित दिलाए। ईशान पाण्डेले 11 बलमा 1 छक्का र 2 चौकासहित 12 रन जोडे। बलिङमा कर्णालीका दिपेन्द्र रावतले 1 विकेट लिए। कर्णालीलाई सहज जित दिलाउने आधार तयार गरी 5 विकेट लिएका Rijan Dhakal player of the match घोषित भए। बागमती कुल 8 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ भने कर्णाली प्रदेश पाँचौं स्थानमा झरेको छ। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कपमा लुम्बिनी प्रदेशलाई 7 विकेटले हराएको छ। भैरहवाको एक्स्ट्रा टेक ओभलमा 224 रनको लक्ष्य 41 ओभर 5 बलमा 3 विकेट गुमाएर पुरा गरेपछि एपीएफले प्रतियोगितामा छैटौं जित दर्ता गरेको हो। पहिले ब्याटिङ रोजेको लुम्बिनीका लागि मृणल गुरुङले 55 रनको योगदान गरेका थिए। तेस्रो नम्बरका देव खनालले 63 रन जोडे। यी दुवै खेलाडीले 57 रनको साझेदारी गरेका थिए। त्यसपछि आकाश त्रिपाठीले 22 र प्रज्वल थापाले 20 रनको योगदान गरे। पछिल्लो क्रममा ब्याटरले सम्झन लायक प्रदर्शन नगरे पनि लुम्बिनीले 8 विकेट क्षतिमा 223 रन बनाएको थियो। पहिलो इनिङ्समा एपीएफका अमर रौटेला र अभिषेक गौतमले समान 10 ओभर बलिङ गरेर 3-3 विकेट लिएका थिए। मौसम ढकालको नाममा 2 विकेट रह्यो। जवाफमा ओपनर लोकेश बम 21 र आसिफ शेख 18 रनमा आउट भए। 50 रनमै 2 विकेट गुमाएको एपीएफका लागि कप्तान रोहित कुमार पौडेल र पुरन विकेले खेलमा शानदार प्रदर्शन गरे। उनीहरूले 120 रनको साझेदारी गरेका थिए। प्रधानमन्त्री कपमा तेस्रो विकेटका लागि भएको यो सबैभन्दा ठूलो साझेदारी समेत हो। सो क्रममा रोहितले 94 बलमा 71 रन जोडे भने पुरनले अभिजित 72 रन बनाएका थिए। अन्तिममा सन्दीप जोराले पनि 21 रन जोडे। लुम्बिनीका राजेन्द्र बलले 3 विकेट लिए पनि एपीएफलाई लक्ष्य पूरा गर्नबाट रोक्न सकेनन्। यो जितसँगै एपीएफले 8 खेलबाट 12 अङ्क बनाएको छ। लुम्बिनीको 8 अङ्क छ। एसियन कप छनौटका लागि मलेसिया पुगेको नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रसले छनौटमा जितका लागि खेल्ने बताएका छन्। नेपालले भोलि साँझ मलेसियासँग उसकै घरेलु मैदानमा पहिलो खेल खेल्दैछ। खेल अघि आयोजित प्री म्याच प्रेस मिटमा प्रशिक्षक रसले मलेसियालाई हराउन सक्ने नेपाली टिम मैदान उतार्ने बताएका छन्। आफूले आक्रामक खेल प्रस्तुत गर्ने उनको भनाइ छ। त्यसैगरी कप्तान किरण चेम्जुङले मलेसियासँगको पहिलो खेलको अनुभव रहेको र उसको घरेलु मैदानमा खेल्न उत्सुक रहेको प्रतिक्रिया दिएका छन्।
If we think like that, it becomes 0 points. If you play for 1, you'll get 0. So we'll play for 3. If it becomes 1, we can be satisfied, but I don't believe in playing for draws. I always say to the players, I make a game plan. I choose a team that I believe can win.
We have played many matches, away match with away fans.
AFC Asian cup छनौटको तेस्रो चरणमा भोलि साँझ 7:45 बजे नेपालले मलेसियासँग खेल्ने तालिका छ। यो खेल सुल्तान इब्राहिम रङ्गशालामा हुनेछ। यही खेलको तयारीका लागि खेलिएको सिङ्गापुरसँगको मैत्रीपूर्ण खेलमा नेपाल 1-0ले विजयी भएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।